बुवा, ए बुवा, के छ खबर?
ए राम्रो छ नि। आज शुभ मङ्गल दिन, बर पिपलको विजय छ।
बर रोप्यो होइन?
इष्टमित्र सन्तहरू गुरुजीहरू महाराज सबै आउनुभएको छ।
बर
माता पिताहरू सबै आउनुभएको छ।
म वन्दना सुरु गरिहालेँ। पहिला ओमकार वाचन हुन्छ हाम्रो, ओम मन्त्रको मूल पनि हो। र मैले पहिले ओमकार वाचन गरेँ, भर्खर सबैले स्वर दिनुभयो भने राम्रो हुनेछ।
कालै आउँछ
ल अब हामी ओमकार वाचन गरौँ सबैजना।
हुन्छ।
ओ
सभा विसर्जन
सभा विसर्जन
गरिदिउँ।
बसेर नि
छोटो मिठो।
नमो विज्ञान रूपाय परमानन्द रूपिणे कृष्णाय गोपीनाथाय गोविन्दाय नमो नमः। कृष्ण परमात्मा चरण कमलमा
अलिक साह्रो बोल्नु न, अलिक साह्रो।
मनले सम्झना गर्दै शिर झुकाउँदै आज मैले मेरा आगन्तुक हाम्रो त्रिपुरा पुस्तकालयका महाराजजी, त्यस्तै हाम्रो प्रणामी सम्प्रदायका चाहिँ महाराजजी हुनुहुन्छ, त्यस्तै अब हामी संस्थाका चाहिँ महाराज उहाँदेखि माथि बाहुनदेखि यहाँ आउनुभयो र मैले निमन्त्रणा गरेका आगन्तुकहरू सबै उपस्थित हुन नसके पनि मेरो भाग्यले जे जति जुरेको थियो त्यति सबै भेला भइदिनु भयो। त्यसमा म धेरै खुसी छु। आउन नसकेकाहरूसँग पनि म नाराज छैन, म खुसी नै छु। आफ्नो आफ्नो विषय हुन्छ, विषयबाट आउन सक्नु भएन होला र पनि मनले सम्झिरहनु भयो होला, डाकेको त्यो फलानाले जान सकेन भनेर सम्झिनु होला। र अर्को कुरो के भनेदेखि अब पृथ्वीनारायण शाह अर्थात् महेन्द्र अब हाम्रो महाराज राजा महाराजले म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने जुन एउटा महामन्त्र नेपाललाई छोडेर जानुभयो त्यो वाक्य कहिले पनि जीवित रहनेछ, मर्ने छैन। त्यस्तै भने जस्तो मैले पनि यसो बरपिपल आज यहाँ रोप्न सौभाग्य मिल्यो हजुरहरूका उपस्थितिमा। र यो त मैले रोपेँ मात्रै, तर यसको जगेडा गर्ने काम चाहिँ हामी सबैको है। किनभनेदेखि अब अवस्थाले पनि अलिकति डाँडामा पुगेको घाम पक्कै अस्ताउँछन् भन्नै पर्छ हामी सबैले। र लगभग यहाँ उपस्थित भए मध्येमा सायद डाँडामाथि गएको सायद मै पो होला कि जस्तो पनि मलाई लाग्छ। उहाँ महाराजजी कति हुनुभयो, अब दारी र कपालले हेरेर त मभन्दा उहाँ जेठो जस्तो देखिनुहुन्छ, तर उमेरले भन्न सक्नुहुन्छ।
दारी कपाल चाहिँ जेठो
दारी जेठो।
मैले गल्ती गरेमा म क्षमा पाऊँ।
म त 99 सालको, तपाईँ नै जेठो हो।
मै जेठो परेँ, सबैभन्दा
त्यसो भए त मभन्दा पनि जेठो हुनुभएको छ।
हो र?
म 1 सालको।
ए भनेपछि 2 वर्ष झन्डै झन्डै।
र त्यसो हुँदा यो फलानाले रोपेको यो
ल धन्यवाद।
म यो 12 गतेबाट 12 गतेबाट 84।
नभनौँ, यो हामी सबैले हामीले गरेको मेरो सबैले यहाँ सोचिदिउँ।
म चाहिँ पुसबाट 83 लाग्छ।
र यी रोपेका भनौँ विष्णु लक्ष्मी हुन् होइन, आज विष्णु लक्ष्मीको रूप भएर भनिन्छ र यो सबैबाट संयुक्त होस् भन्दै भन्दै मेरा दुई शब्द यहीँ पुरा गर्छु।
ल बसेर एउटा भजन चाहिँ कृष्णको भजन गाउँ अब यो किन कृष्णमय।
जहिले हामीलाई काम,
मर्ने बेला
खै सलाद यो बोक्नु त म सलाद।
कृष्ण हुन् नबजाइदेऊ बाँसुरी।
ए हो, ल एउटा सङ्गिनीको प्रस्ताव त पहिले आएको हो। अब सङ्गिनी सङ्गेलमा है, सङ्गिनी भनेको चाहिँ सङ्गेलमा हुन्छ है।
लगाइदिएछ। कि म बाती लिएर आउँ घर? खै कपुर लगाएको छ त्यहाँ।
डल्लै राखौँ, डल्लै।